आइतबारदेखि सुरु भएको जय ट्रफी एलिट कपको पहिलो दिन बलरका लागि विशेष रह्यो। खेलको पहिलो दिन त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस तथा बागमतीले मधेश प्रदेशको सामना गरे। दुवै खेलमा स्पिनरले जादुमयी प्रदर्शन गरे। विभागीय क्लबको भिडन्तमा नेपाल पुलिसले टस जितेर आर्मीलाई ब्याटिङको निम्तो दियो। वीरगञ्जको नारायण क्रिकेट ग्राउन्डमा आर्मी क्लब पहिलो इनिङमा 34.4 ओभरमा 121 रनमै अलआउट भयो। उसका लागि कुशल मल्लले 25, भीम सार्कीले 22, कप्तान विनोद भण्डारीले 21, बसिर अहमदले 12 र पवन कार्कीले अभिजित 11 रन बनाए। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। आर्मीको इनिङ ध्वस्त पार्ने क्रममा पुलिस क्लबका बायाँ हाते स्पिनर ललित नारायण राजवंशीले शानदार बलिङ गरे। उनले 14.4 ओभरमा 4 मेडन सहित 47 रन दिएर सर्वाधिक 7 विकेट लिए। यस्तै कुशल भुर्तेल, श्रवण यादव र राशिद खानको नाममा एक एक विकेट रह्यो। यस्तै पुलिसले पनि पहिलो इनिङमा निकै खराब सुरुवात गरेको छ। उसले पहिलो दिनको खेल सकिँदा 24 ओभरमा 7 विकेट गुमाएर 103 रन बनायो। पुलिसका लागि गुलशन कुमार झा 36 बलमा 3 छक्का र 1 चौका सहित 34 रनमा अभिजित छन्। यस्तै अमित श्रेष्ठले 18, राशिद खानले 16, शङ्कर राणाले 13 र दिलीप नाथले 10 रन जोडे। ओपनर द्वय कुशल भुर्तेल र अर्जुन साउद भने शून्यमै आउट भए। आर्मीका लागि बलिङमा स्पिनर साहब आलमले 11 ओभरमा 1 मेडनसहित 55 रन दिएर 5 विकेट लिइसकेका छन्। यस्तै सोमपाल कामी र पवन कार्कीले एक एक विकेट लिए। पहिलो दिनको खेल सकिँदा पुलिस 18 रनले पछाडि छ। यस्तै अर्को खेलको पहिलो इनिङमा बागमती विरुद्ध मधेश प्रदेश 35.3 ओभरमा 102 रनमै अलआउट भयो। जनकपुर स्थित रामजानकी मल्टिपर्पज ग्राउन्डमा भएको खेलमा मधेसका लागि मयन यादवले 21, विशाल पटेलले 16, निरज यादवले 12, अभिषेक तिवारीले 11 र सोहिल पटेलले 10 रन बनाए। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। बागमतीका लागि कप्तान सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे। उनले 14 ओभरमा 2 मेडन सहित 41 रन दिएर 5 विकेट लिए। यस्तै अर्का स्पिनर सूर्य तामाङले 2.3 ओभरमा 7 रन दिएर 3 विकेट हात पारे। त्यस्तै नन्दन यादव र प्रतीश जोशीको नाममा एक एक विकेट रह्यो। पहिलो इनिङमा बागमतीले पनि निकै खराब सुरुवात गर्यो। उसका ओपनर द्वय रित गौतम 3 तथा आशुतोष घिरैया शून्यमै पवेलियन फर्किए। यद्यपि शुभ कंसकार र ईशान पाण्डेले बागमतीलाई खेलमा फर्काएका छन्। अभिजित रहेका शुभले 22 र ईशानले 9 रन बनाएका छन्। पहिलो दिनको समाप्तिमा बागमती 68 रनले पछाडि छ। मधेसका लागि बलिङमा रूपेश सिंह र विशाल पटेलले एक एक विकेट लिए। पहिलो दिनको खेल हेर्दा ब्याटरमा धैर्य गर्ने क्षमतामा कमी देखियो। दुई दिवसीय खेल भए पनि प्राय ब्याटर T20 र एक दिवसीय फर्म्याटमा खेल्ने तरिकाले प्रस्तुत भए। फलस्वरूप पहिलो इनिङमा कुनै पनि टिम 40 ओभर पनि क्रिजमा टिक्न सकेनन्। मिनी टेस्ट मानिने यस्ता प्रकारका प्रतियोगितामा ब्याटरले आफूलाई प्रमाणित गर्नुपर्छ। अब सोमबार उनीहरूले कस्तो प्रदर्शन गर्नेछन् त्यो भने हेर्न लायक हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।